के तपाईले कहिले जीवनमा हार महसुस गर्नुभएको छ? छ भने आउनुहोस् परमेश्वरको वचनबाट शान्ति, उद्देश्य र अटल आशा विश्वास खोजौँ।
परमेश्वरको योजना हाम्रो लागि उत्तम र अनन्त जीवन हो। जय मसीह, नमस्कार। म निशान बस्नेत आजको सन्देशमा गड्स प्लान, परमेश्वरको योजना भन्ने विषयमा हेर्नेछौँ। यर्मिया 29:11 हामीले हेऱ्यौँ भने, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आउनुहोस् प्रियहरू, हामी यर्मिया 29:11लाई मनन गर्नेछौँ। परमेश्वरले मेरो लागि योजनाहरू बनाउनु भएको छ, ती मेरो उन्नतिहरूको निम्ति हो, नोक्सानीको निम्ति होइन, अनि मलाई आशा र भविष्य दिनलाई हो। प्रियहरू, हाम्रो लागि चाहिँ परमेश्वरले योजनाहरू बनाउनु भएको छ। कतिपय कुराहरूमा हामी आफ्नो योजनाहरूलाई लिएर धेरै चिन्तित हुन्छौँ। आज धेरै व्यक्तिहरू चाहिँ आफ्नो योजनालाई लिइकन चिन्तित भइरहेको हामी देख्न सक्छौँ। हो प्रियहरू, तपाईँ पनि चिन्तित हुँदै हुनुहुन्छ होला। चिन्तित नहुनुहोस्, किनकि परमेश्वरले तपाईँका योजनाहरू बनाइसक्नु भएको छ। तपाईँको लागि परमेश्वरले योजना बनाइसक्नु भएको छ। त्यही भएर हामी चिन्ता नलिउँ प्रियहरू, केवल भरोसा, आशा र हाम्रो भविष्य चाहिँ परमेश्वरलाई दिउँ है। हेर्नुहोस् है, हाम्रो उन्नतिको निम्ति चाहिँ परमेश्वरले हाम्रो लागि चाहिँ योजनाहरू बनाइसक्नु भएको छ। त्यही भएर हामी बुझ्न पर्यो के हो भन्दाखेरि प्रियहरू, घनिष्ठता परमेश्वरसँग है। जब हामी परमेश्वरलाई भरोसा गर्छौँ नि, आशा दिन्छौँ नि, हाम्रो भविष्य चाहिँ उहाँमाथि राख्छौँ नि, त्यसपछि उहाँले बनाउनु भएको योजनाहरू हाम्रो जीवनबाट हामीले पुरा गर्नेछौँ है। त्यसै गरी हामीले रोमी 8:28मा हेऱ्यौँ भने चाहिँ हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले हरेक कुरामा भलाइ गर्नुहुन्छ। रोमी 8:28मा हामीले यसरी मनन गरौँ कि म परमेश्वरलाई प्रेम गर्छु। हालेलुया। हो प्रियहरू, म परमेश्वरलाई प्रेम गर्छु। हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुपर्छ। मुखले मात्र होइन, हाम्रो हृदयले, हाम्रो भित्री हृदयले चाहिँ परमेश्वरलाई प्रेम गर्ने पर्ने हुन्छ। जसरी ख्रीष्टले हामीलाई प्रेम गर्नुभएको छ नि, त्यसरी नै हामीले पनि ख्रीष्टलाई, परमेश्वरलाई प्रेम गर्न जरुरी छ। त्यो प्रेमले नै हामीलाई चाहिँ मुक्ति दिएको छ। त्यो प्रेमले नै गर्दा आज हामी पापीबाट धर्मी बनेका छौँ। त्यही भएर प्रियहरू, प्रेम अत्यन्त महत्त्वपूर्ण छ। जस्तो प्रेम येशूले हामीलाई गर्नुभयो, त्यस्तै प्रेम हामीले पनि येशूलाई गर्न जरुरी छ। त्यही भएर प्रियहरू, परमेश्वरले हामीलाई प्रेम गरेको हुनाले हामी पनि परमेश्वरलाई त्यत्तिकै नै प्रेम गर्छौँ। हालेलुया। त्यही भएर मेरो हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ। म जे गरे पनि त्यो भलाइमा परिणत हुन्छ, किनकि मसँग परमेश्वर हुनुहुन्छ। अनि प्रेमिलो परमेश्वर, मलाई बनाउने परमेश्वर, विश्वासयोग्य परमेश्वर चाहिँ मसँग हुनुहुन्छ भनिकन हामी विश्वास गरौँ प्रियहरू। अनि यसरी नै मनन गरौँ कि किनभने म उहाँको योजना अनुसार बोलाएको हो। हेर्नुहोस् है, किनभने म उहाँको योजना अनुसार बोलाएको हो प्रियहरू। अनि हामी चाहिँ उहाँको योजना अनुसार बोलाएको हुनाले हामी उहाँसँग रहन जरुरी छ, उहाँसँग घनिष्ठ हुन जरुरी छ। जब हामी उहाँसँग घनिष्ठ हुन्छौँ नि, त्यसपछि त्यो प्रेम, त्यो शान्ति, त्यो आनन्द, त्यो ख्रीष्टको उपस्थिति हामीले महसुस गर्छौँ। त्यसै गरी यशायाह 40:31 हामीले हेऱ्यौँ भने, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हेर्नेछन् तापनि मुच्छ पर्ने छैनन्। है, म गरुड झैँ माथि माथि उड्नेछु भनिकन हामी विश्वास गर्न जरुरी छ प्रियहरू। मलाई लाग्छ गरुड चाहिँ यस्तो पन्छी हो जुन चाहिँ माथि, सबैभन्दा माथि उड्छ। हो, त्यसरी नै म प्रभुमा चाहिँ सबैभन्दा माथि उड्न सक्छु, प्रभुमा चाहिँ गरुड झैँ उड्न सक्छु र दगुरेर पनि म कहिले थाक्दैन, किनकि मसँग परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, हिँडेर पनि म निराश हुँदैन, किनकि मसँग परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, त्यही भएर हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि प्रियहरू, हाम्रो योजनाले होइन प्रियहरू, परमेश्वरको योजनामा त्यो जीवन छ। हेर्नुहोस् है, हाम्रो योजनामा जीवन छैन प्रियहरू, तर परमेश्वरको योजनामा जीवन छ। हाम्रो योजनामा विजेता छैन प्रियहरू, तर परमेश्वरको योजनामा विजेता छ। हाम्रो योजनामा चाहिँ त्यो शक्ति छैन प्रियहरू, परमेश्वरको योजनामा शक्ति छ। त्यही भएर भरोसा परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा के कस्ता योजनाहरू राख्नु भएको छ त्यसलाई चिन्नुहोस्, किनकि परमेश्वरले धेरै योजनाहरू बनाउनु भएको छ। जस्तै हामीले यर्मिया 29:11 हेऱ्यौँ नि प्रियहरू, परमेश्वरले चाहिँ तिमीहरूको लागि योजना बनाउनु भएको छ भनेको छ त्यहाँ वचन अनुसार। यसरी मनन गरौँ कि परमेश्वरले चाहिँ मेरो लागि योजना बनाउनु भएको छ, ती पनि उन्नतिका योजनाहरू, नोक्सानीका निम्ति होइन, अनि मलाई आशा र भविष्य दिनलाई। त्यही भएर आफ्नो भविष्य, आशा, भरोसा परमेश्वरमा राखौँ प्रियहरू, किनकि त्यसमा शक्ति छ। हामी दिनहुँ परमेश्वरको वचन पढौँ, दिनहुँ परमेश्वरको वचन अध्ययन गरौँ। त्यसपछि चाहिँ परमेश्वरले हामीभित्र राखिदिनु भएको खुबीहरूलाई हामीले बाहिर निकाल्न सक्छौँ, अनि त्यही खुबी अनुसार चाहिँ हामीले आफ्नो योजनाहरू पत्ता लगाउन सक्छौँ। त्यही भएर प्रियहरू, सबैभन्दा महत्त्वपूर्ण चाहिँ परमेश्वरको योजनालाई बुझ्नु हो। अनि जब हामी परमेश्वरको योजनालाई बुझ्छौँ नि, त्यसपछि हाम्रो जीवनबाट परमेश्वरले नयाँ कामहरू गर्नुहुन्छ, अचम्मको कामहरू गर्नुहुन्छ। त्यही भएर मात्र भरोसा परमेश्वरमा। अनि परमेश्वरले हामीमा राख्नुभएको योजना के के हो प्रियहरू, हामी वचनबाट, प्रार्थनाद्वारा अनि हामीले त्यो जान्न बुझ्न जरुरी छ। योजना बिनाको मानिस भाडिन्छ भन्छ। योजना बिनाको मानिसले चाहिँ आफ्नो जीवनमा केही पनि गर्न सक्दैन है, खोक्लो भाँडो जस्तो हुन्छ। केही पनि जब भाँडामा चाहिँ केही पनि हुँदैन नि प्रियहरू, त्यो भाँडा बज्छ, तर केही हुन्छ नि त्यसमा, त्यो बज्दैन। त्यसै गरी नै जब परमेश्वरले राखिदिनु भएको योजना हाम्रो जीवनमा हुन्छ, हाम्रो जीवनद्वारा देखा पर्छ नि प्रियहरू, त्यसपछि हामी चम्किन थाल्छौँ, नत्र भए केही नभएको भाँडा जस्तो बज्न थाल्छौँ। त्यही भएर प्रियहरू, परमेश्वरले हामीलाई राखिदिनु भएको योजनालाई थाहा पाऊँ अनि त्यो योजना अनुसार हिँडौँ।